3.5 आनामा यदि तपाई 3 तल्ले घर बनाउँदै हुनुहुन्छ भने तपाईको घरमा चाहिँ टोटल खर्च कति लाग्न जान्छ, सबै तल्लाको छुट्टा छुट्टै, ग्राउन्ड फ्लोरको, फर्स्ट फ्लोरको, सेकेन्ड फ्लोरको सबको छुट्टा छुट्टै पैसा कति कति लाग्छ त्यो म तपाईलाई भन्ने छु। तलको हाती पाइलाको पनि छुट्टै पैसा भन्ने छु कति लाग्छ। नगरपालिकाको नियमहरू के के रहेको छ अहिलेको अवस्थामा त्यो पनि पुरै डिटेलमा भन्ने छु। अहिले नगरपालिकाको नियमहरू चेन्ज भएको छ र पिल्लरको साइजहरू अहिले तपाईलाई थाहा होला 14 बाई 14 भन्दा कमको चाहिँ हाल्न दिँदैन, त्यो नयाँ अहिले नगरपालिकाको अपडेट रहेको छ। र त्यो हिसाबले सब थोक म तपाईलाई भन्ने छु, ढलान कसरी हाल्ने, कुन रेसियोमा हाल्ने, टोटल सब डिटेलमा भन्ने छु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला। र घर बनाउनुभन्दा पहिला एउटा राम्रो इन्जिनियरसँग सल्लाह गरेर मात्रै तपाई घर बनाउनुहोला, किनभने साना साना कुराहरूको कारणले गर्दा तपाईको घरको आयु 100 वर्षदेखि घटेर 70 र 60 वर्षमा आउन सक्छ। यो मिस्त्रीहरू के हो भने भन्छ 100वटा म 200 500 घर बनाइदिएछु, यस्तै घर बन्छ, यही हो तरिका, यही हिसाबले तपाईलाई झुक्याउँछ। तर एउटा इन्जिनियर भयो भने त्यसको डरले त्यो मिस्त्री कहिले पनि त्यस्तो काम गर्दैन। के के कुरा हो म अहिले तपाईलाई भन्न गइरहेको छु। हामी चाहिँ अब भिडियो सुरु गरौँ। तपाईले युट्युबमा हेर्नुभयो होला, एक तल्लाहरूको चाहिँ धेरै भिडियो बनाएको छ, तर दुई तल्ला तीन तल्लाहरूको लागि चाहिँ भन्दैन, हाती पाइलेको छुट्टै भन्दैन, तर यो भिडियोमा तपाई पुरै पाउनुहुन्छ। अब म तपाईलाई भनिदिउ, यो 3.5 आनालाई धुरमा भन्दाखेरि 6.57 धुर हुन्छ, 6.5 धुर, लगभग 3.5 धुरको 6.5 धुर हुन गयो हैन धुरमा भन्दाखेरि। र स्क्वायर फिटमा भन्दाखेरि 1197.88 स्क्वायर फिट हुन जान्छ। र जुन अहिलेको नेपालको रेट जुन करेन्ट चलिरहेको छ त्यो चाहिँ तपाईलाई 3000 को रेट रहेको छ एक स्क्वायर फिटको। त्यो हिसाबले गर्दाखेरि तपाईलाई 3.5 आनामा चाहिँ 35,93,640 रुपियाँ एक तल्ला घरको लागि खर्च हुनेछ। अब यो भित्र चाहिँ तपाईको हाती पाइलेहरू सबै छ। अब म भनिदिन्छु यो 35,93,000मा कति तपाईको हाती पाइलेको पैसा रहेको छ। हाती पाइले भनेको यही हो। हाती पाइले भनेको घरको जस्तै हाम्रो मान्छेको खुट्टा हुन्छ, त्यो खुट्टामाथि मान्छे उभ्या हुन्छ, त्यही भएर यो घरको पनि यो खुट्टा हो क्या। यो खुट्टा मजबुत र बलियो हुन एकदमै जरुरी छ। यो भएन भने पछिका दिनहरूमा सानातिना भूकम्प आउँदा पनि तपाईको घर ढल्न सक्छ, पछिका दिनमा तपाईको घरहरू यताउता हुन सक्छ, क्र्याक आउन सक्छ। त्यही भएर यो चाहिँ दिन एकदमै आवश्यक हो हाती पाइला। र यो यतिसम्म हाती पाइला दिनको लागि तपाईको घरमा यो लेभलसम्मको हाती पाइला, यो लेभल भनेको यहाँ चाहिँ ग्राउन्ड लेभल यसलाई भन्छ, जुन रोडको लेभल हो त्यहाँसम्म मात्रै यहाँसम्म ल्याउनको लागि तपाईलाई यति खनेर यो सब काम गर्नुपर्ने हुन्छ। कमसेकम तपाईलाई चाहिँ 5 फिटमा यो चाहिँ 5 फिट गहिराईमा खाल्टो खनेर यो कामहरू गर्नुपर्ने हुन्छ तपाईलाई हैन। अब चाहिँ म यो भनिदिउँ कि तपाईलाई यति खर्च गर्नको लागि 40% पैसा खर्च हुन्छ। अब म तपाईलाई बुझाइदिउँ कि तपाईलाई जुन म भने नि यो 35,93,000 रुपियाँ तपाईलाई एक तल्लाको लागि टोटल लाग्छ पैसा। यो 35 लाखमा 14 लाख मात्रै जमिन मुनिको खर्च हो, foundation cost up to plinth level. Plinth लेभलभन्दा माथिसम्म तपाईलाई 14 लाख खर्च भयो र बाँकीको 21 लाख तपाईलाई यो घरको यति भाग सकेपछिको माथिकोमा एक तल्लामा लाग्यो। यतिसम्ममा तपाईलाई 14 लाख लाग्यो र यो भन्दा माथि बन्ने घरमा तपाईलाई 21 लाख रुपियाँ लाग्यो। मतलब एक तल्लाको लागि 35,93,000 खर्च भयो। अब दोस्रो तल्लाको लागि कति लाग्छ? अब दोस्रो तल्लाको लागि तपाईलाई रेट जुन छ त्यो कम हुन्छ, किनभने यो हाती पाइले त सबै तल्लामा तपाईको लाग्दैन। अब हाती पाइला त एकचोटि लगाइदिनु भयो, तल मात्रै लाग्छ, माथि लाग्दैन। त्यही भएर त्यो रेट 1800 को रेट अब हुने भयो। यहाँ हेर्न सक्नुहुन्छ एक स्क्वायर फिटको रेट पहिला थियो 3000, अब हुन्छ 1800 र 1800लाई गुणा गर्यो 1197.88ले अनि कति आयो? 21,56,184 रुपियाँ हुने भयो दोस्रो तल्लाको तपाईको पैसा हैन। दोस्रो तल्लामा 21 लाख लाग्यो। फेरि अब तीन तल्लाको हामी एस्टिमेट निकालिरहेको छौँ भने तेस्रो तल्लामा पनि त्यत्तिकै लाग्छ, किनभने त्यही रेट छ र त्यही स्क्वायर फिट त्यत्तिकै छ। त्यही भएर 21,56,184 रुपियाँ लाग्न गयो। अब सबै पैसा जोडेर तीन तल्लाको कति पैसा आउँछ? 79,06,008 रुपियाँ जम्मा आइरहेछ। यदि सबै थोक तपाईले आफैले गर्नुभयो भने यो 75 लाखमा बन्न सक्छ। लगभग 80 लाख लागेको पैसा 75 लाखमा हुन्छ, 5 लाख जति छुट हुन सक्छ। अब केमा छुट हुन्छ? जस्तै तपाईले बिजुली बत्तीको सामानहरू ल्याउनु भयो, त्योमा चाहिँ धेरै पसलवालाहरूले, बाँकी मिस्त्रीहरूले कमिसन खान्छ। त्यही भएर यदि 2 लाखको सामान आयो भने त्यसमा तपाईलाई 30-40 हजार, 50 हजार जति कमिसन खाइदिन्छ क्या, त्यतिसम्मको मार्केटिङ हुन्छ। किनभने म इन्जिनियर भएको मान्छे, म काम गराएको मान्छे, मलाई थाहा छ त्यो लेभलमा तपाईलाई 3 लाख 4 लाखको इलेक्ट्रिकलको सामान लाग्छ र त्यति लाग्यो भने तपाईलाई मजाले 50,000 एकजनाले खाइदिन्छ। प्लम्बिङको सामानमा पनि त्यही हो, प्लम्बिङमा पनि त्यही पाइपहरू, ट्याङ्कीहरू, यताउता सबै धाराहरू किन्दाखेरि तपाईलाई 3-4 लाख रुपियाँ खर्च भयो भने त्योमा 50,000 कमिसन खाइदिन्छ किन्नेले। टाइल्स मार्बलमा पनि त्यही कुरा हुन्छ। त्यही भएर जति पनि तपाईँ इँटाहरू लिन जानुभयो आफैले डिल गर्नुहोस्। बालुवा गिटीको म 2 तल्ला 3 तल्ला 5 तल्लाको घर बनाउँदैछु, यति यति बालुवा लिन्छु, आफैले डिल गर्नुहोस्। आफैले गर्नुभयो भने त्यो कम हुन जान्छ, तर मिस्त्रीको भरमा छोड्नुभयो भने त्यो त सेटिङ लगाइदिन्छ। त्यही भएर ध्यान दिनुहोला यस्ता यस्ता साना कुराहरू र एउटा राम्रो इन्जिनियरसँग सल्लाह लिएर मात्र घर बनाउनु होला। पैसा पनि कम लाग्छ र नगरपालिकाको नियम पनि हुन्छ र त्यो हिसाबले बालेनको डोजल त तपाईको घरमा कहिले पनि चल्दैन है। पहिलो नगरपालिकाको नियम सुन्नुहोस्, 14 बाई 14 को पिलर कमसेकम राख्नै पर्छ तपाईलाई। यो चाहिँ नगरपालिकाको नियम हो अहिलेको अपडेटको हिसाबले। कमसेकम ग्रेड अफ कन्क्रिट M20 गराउनै पर्छ। M20 भनेको के हो भने एक बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी गराउनु भयो भने त्यो M20 को रेसियो भइहाल्छ। त्यति तपाईलाई गराउनु पर्ने हुन्छ। योभन्दा बढी गराउँदा अझै राम्रो, कम गराउँदा मान्य हुने छैन, पछि घर तोड्नु पर्ने हुन्छ। रिबारको FE 500 जुन TMT तपाई सरिया किन्नुहुन्छ त्यो FE 500 कमसेकम हुनै पर्यो, त्यो चाहिँ नियम छ। कुनैतर्फ तपाई झ्याल छोड्न सक्नुहुन्छ तर 5 फिट जग्गा छोड्नुपर्छ, त्यो चाहिँ नियम रहेको छ। 8 फिट रोडतर्फबाट छोडेर घर बनाउने। अब 8 फिट मात्रै भनेको छ, 10 फिट 15 फिट पनि छोड्नुहोस्, धेरै राम्रो तपाईलाई जग्गा छ भने। किनभने तपाईको घर मान्नु 100 वर्षको लागि बनाउनुहुन्छ र पछाडि गएर तपाईको जमिनको के हुन्छ नि, तपाईको रोड चाहिँ बढ्दै जान्छ। ट्राफिक बढ्यो भने रोड बढ्दै गयो, अब रोड बढ्दै गयो भने 2 लाइनबाट 3 लेन 4 लेन बनाउन सक्छ। नेपालको नियमको हिसाबले दुवैतिरबाट आधी आधी जग्गा लिने, त्यही भएर दुवैतिरबाट आधी आधी जग्गा लिँदा यदि तपाई 8 फिट छोड्नु भएको छ भने त्यही भएर तपाईलाई अप्ठ्यारो हुन सक्छ यदि 3 लेनको ठाउँमा 4 लेन 5 लेन भयो भने। त्यही भएर त्यो 8 फिटको ठाउँमा 10 फिट 15 फिट छोडे धेरै राम्रो, तपाईको जग्गा छ भने अझै राम्रो होइन। अब तपाईहरुलाई भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद र तपाईहरुसँग म रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नुहोला तपाई पूर्व पश्चिम उत्तर दक्षिण कहाँबाट हुनुहुन्छ हैन। विराटनगर वीरगञ्जदेखि लिएर तपाई जाजरकोट, नारायणघाट या काठमाडौँ या तपाई ललितपुर या कुन तपाई बुटवल कुन ठाउँबाट हुनुहुन्छ, कति स्क्वायर फिटको घर बनाउने विचारमा हुनुहुन्छ त्यो लेख्नुहोला। यति यतिको छ, म यस्तै एस्टिमेट बनाएर राखिदिनेछु। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।